व्यक्ति, विषय र विशेषको नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारले नयाँ आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। नीति तथा कार्यक्रममा सरकारले आफ्नो अर्थ राजनीतिक दर्शन, सिद्धान्त, नीति र त्यसको आलोकमा जनता र राष्ट्रका समस्या सम्बोधन गर्नका निमित्त कार्यक्रमहरू ल्याउनु पर्ने हो। तथापि यो नीति तथा कार्यक्रममा जे जस्ता कुराहरू आएको छ, पुरानै कुराको पुनरावृत्ति भएको, नयाँ कुराहरू केही नभएको र यसले मात्रै जनताको नयाँ अपेक्षाहरूलाई सम्बोधन गर्न नसक्ने भन्ने खालका टीका टिप्पणीहरू पनि भइरहेका छन्। आखिर के हो त सरकारले ल्याएको नीति तथा कार्यक्रमले राष्ट्रको समग्र समस्यालाई सम्बोधन गर्ने किसिमबाट समेटेर अगाडि बढ्ने किसिमको यो नीति तथा कार्यक्रम छ कि छैन त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ अर्थविद पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
ल, नीति तथा कार्यक्रम भनेको सरकारको एउटा अर्थ राजनीतिक दर्शन, सिद्धान्त र नीति र त्यसको आलोकमा कार्यक्रम ल्याउने होला होइन, राष्ट्र र जनताको समस्या सम्बोधन गर्नका निमित्त। त्यो पाउनुभयो यो 100 बुँदामा समेटिएको नीति तथा कार्यक्रममा?
उहाँहरूको 100 बुँदामा समेटिएको नीति तथा कार्यक्रमलाई मैले आफूले सरसर्ती हेर्दाखेरि पहिलाका दलहरूले ल्याएको कुरालाई पनि अपनत्व रूपमा ओनरसिप लिएर उहाँहरूको कुरालाई पनि राखेर आफ्नो तरिकाले उहाँहरूले लिएर आउनु भएको छ।
81 सालमा जस्तो थियो नीति तथा कार्यक्रम, त्यतिखेर 217 बुँदामा समेटिएको थियो। 117 बुँदालाई घटाएर 100 बुँदामा सीमित बनाएर ल्याइयो, पुरानै बोतलमा पुरानै रक्सी।
त्यसरी भन्दा पनि हामीले त्यसरी भन्दा पनि कसरी भन्नु पर्यो भन्दा पुराना दलहरूले ल्याएका कुराहरू चाहिँ उचित रहेछन्, ठिक रहेछन्, तिनीहरूलाई पनि आत्मसात गरेर होइन छोड्न सक्ने स्थिति भएन, किन त्यसकै आधारमा अर्थतन्त्रलाई उकास्ने हो।
छोड्न सकेनछन्।
त्यसकै आधारमा नयाँ होइन, नयाँ चाहिँ नि एउटा उहाँहरूले डिजिटलाइजेसन मुलुकको हरेक पक्षमा हरेक सेक्टरमा डिजिटलाइज गरेर मुलुकलाई डिजिटलाइजेसनतिर लिएर अर्थतन्त्रलाई डिजिटलाइज इकोनोमीको रूपमा डिजिटलाइज भनौँ न सूचना प्रविधिको आधार निर्माण गरेर सूचना प्रविधिकै आधारमा अर्थतन्त्रलाई अगाडि बढाउने भनेर त्यो चाहिँ नि नयाँ राख्नु भएको छ।
त्यसमा नयाँ किन चाहियो भन्ने प्रश्न उठ्छ यहाँ। नयाँ एउटा कुरा त्यही आयो।
त्यो नयाँ राख्नु भएको छ। त्यो पहिलाकाले पनि थिए, पहिलाकाले त्यसलाई त्यतिको महत्त्वका साथ अगाडि ल्याएको छैन। अहिले अत्यन्त बढी महत्त्वका साथ त्यसलाई लिएर आएर चारवटा क्षेत्रहरूलाई विशेष पहिलाकाले पनि नराखेका होइन, पहिलाकाले पनि भुसुकै सेक्टरहरू राखेका थिए, पैसा मजाले मन कनिका छरे चाहिँ छर्ने होइन। अब पहिलाको समस्या के थियो भन्दा आफ्नै खालको थियो, दलले नीति तथा कार्यक्रम एउटा दलले लिएर आयो, फेरि बजेट ल्याउने बेला अर्को लिएर आयो, नीति तथा कार्यक्रमको मतलबै हुँदैन थियो, बजेटमा कति सम्बोधन हुन्थ्यो कति हुँदैन थियो, हुँदै हुँदैन थियो। त्यसले गर्दाखेरि यो सिचुएसन अहिले यो दुई तिहाई करिब करिब दुई तिहाईको सरकारले नीति तथा कार्यक्रम ल्याइसकेपछि कमसेकम त्यही आधारमा चाहिँ नि बजेटलाई लिएर आएर अर्थतन्त्रलाई अगाडि बढाउँछ। हिजोको दिनमा नहुँदाखेरिको स्थितिलाई अहिले अब पुरानो कार्यक्रमलाई पनि आत्मसात गरेर राखेको देख्छु मैले, र नयाँ कार्यक्रमको रूपमा मुलुकको हरेक सेक्टरलाई डिजिटलाइज गर्दै अगाडि लैजाने भनेर त्यो एउटा प्रावधान हुँदाहुँदै त्यसकै आधारमा कृषि क्षेत्र र औद्योगिकरण र अर्को चाहिँ नि ऊर्जा क्षेत्र, यी चाहिँ नि आर्थिक उन्नतिका रूपमा मजाले बढ्न सक्ने चाहिँ सेक्टर भए हुनाले प्राथमिकता दिएको छ।
त्यही त। अब यो डिजिटल भन्दै गर्दा जति राम्रो सुनिन्छ, मजा आउँछ डिजिटल नेपाल, डिजिटलाइजेसन भन्दै गर्दा, तर हाम्रो जुन खालको दयनीय अवस्था छ नि, न हाम्रो क्लाउड छ, न हाम्रो डेटा भण्डारण छ, न हाम्रो एप्लिकेसनहरू छ। सामान्य वेबसाइटहरू, सरकारका वेबसाइटहरू त सामान्यभन्दा सामान्य ह्याकरहरूले ह्याक गरिरहेको परिस्थितिमा हामी यस्तो खालको अवस्थामा गयौँ भने यो अब अहिले डेटा साम्राज्यवादको युग हो। यो पोस्ट ह्युम्यानिजममा डेटा साम्राज्यवाद, डेटा कोलोनियलिजमको कुरो आइरहेको छ, उपनिवेशवादका नयाँ चरणहरूमा प्रवेश गरिरहेको छ है। हाम्रा छिमेकी मुलुकहरू र अन्य मुलुकहरूसँग भएको तनावका कारणले दक्षिणी छिमेकीसँग हामी बारम्बार सीमानाका झेल्न परेको हो। यसले त सीमानाका मात्रै होइन, हाम्रो देशै ठप्प बनाइदिन्छ भोलि।
होइन, सुन्नु
यो किसिमबाट सोचेर जाने खालको तपाईँले नीति तथा कार्यक्रममा पाउनुभयो कि हल्का फुल्का ढङ्गले डिजिटल नेपाल, डिजिटलाइजेसन भन्ने खालको भ्रम मात्रै तपाईँले चाहिँ के पाउनुभयो?
होइन, त्यो एकदम होइन, मैले तपाईँले जुन भनेअनुसार अब यसलाई यसरी अपरेसन गरौँ न, किन मतलब बोर्डरलेस तौललेस भनौँ न, वजन रहित, बोर्डर रहित भनेको मतलबै त्यही त्यो वस्तु त्यो डिजिटलाइजेसन निर्यातको लागि त्यो भन्ने कुरा आयो। र अर्को डिजिटलाइजेसन भनिसकेपछि अत्यन्त कस्टली र अत्यन्त महँगो हुन्छ, अत्यन्तै महँगो हुन्छ। अब यो सरकारले जुन रूपमा चाहिँ नि सिलिङ चाहिँ नि 1890 अरबको सिलिङको, त्यो सिलिङले यो जुन डिजिटलाइज गरेर हरेक सेक्टरलाई गर्ने भनेको त्यसलाई अगाडि बढाउन कति गाह्रो छ भन्ने उहाँहरूले बुझ्नु नै भयो होला, किन त्यो पैसाले पुग्दैन। अर्को चिज तपाईँले किन भनिरहेको छु भन्दा म राष्ट्र ब्याङ्कमा हुँदाखेरि मैले डिजिटलाइज गर्नलाई यति कोसिस गरेँ, ब्याङ्क तथा वित्तीय संस्था लगायत केन्द्रीय ब्याङ्कमा, किन मान्छे नेपालीहरू टान्जिबल हेर्छन्, वस्तु हेर्न चाहन्छन्, यो त सफ्टवेयर हो, देखिँदैन, नदेखिने चिजमा किन खर्च गर्ने भन्ने मनस्थिति नेपालीहरूको छ। त्यसले गर्दा यसमा यो अत्यन्त आधुनिक टेक्नोलोजी भएको हुनाले यसमा प्रशस्त भनौँ न मानव संसाधन क्षमता, श्रम शक्ति, त्यति सक्षम श्रम शक्तिदेखि लिएर हाइली क्वालिफाइड मान्छेले निर्माण गरेर अगाडि बढाउनु पर्ने भाव हुनाले अब अन्तर्राष्ट्रिय भनौँ न मानव संसाधनको चाहिँ नि क्याटेगोरीमा हेर्दा नेपालको लेबर प्रोडक्टिभिटी संसारको 130औँ स्थानमा, पर जिडिपी पर क्यापिटा $7.5 नेपालको, जबकि हाइएस्ट भनेको लक्जमबर्ग $145 चाहिँ नि उसको per hour GDP per capita productivity छ भने नेपालले आरएनडीमा, रिसर्च एन्ड डेभलपमेन्टमा टोटल 0.3% मात्रै, वर्ल्ड ब्याङ्कको डाटा है मैले भने 0.3% मात्रै खर्च गरेको देखिन्छ भने संसारमा आरएनडीमा चाहिँ नि खर्च सबभन्दा धेरै खर्च गर्ने इजरायल हो। यो अत्यन्त आधुनिक हात हतियार भएको, उसले चाहिँ $28 बिलियन 2023मै खर्च गरेको छ आरएनडीमा, जुन देखिँदैन। आरएनडीमा रिसर्च डेभलपमेन्ट त्यो भनेकै यो IT सेक्टरलाई चाहिँ नि प्रमोट गर्न, सूचना प्रविधि टेक्नोलोजीमा प्रमोट, त्यस्तै गरी त्यसले गर्दा हामी यो सेक्टरमा अत्यन्त कमजोर भएको हुनाले, तपाईँलाई त्यो यो पनि म सिद्धाउँ न, कमजोर भएको हुनाले यत्रो पैसा हामीले खर्च गरेर स्थितिमा त बजेटको आकार त निश्चय पनि ठुलो बनाउनै पर्छ, सिलिङमा बस्नै सक्दैनौँ।
त्यही त मैले त्यही सोध्न खोजेको। हामी ओहो,
त्यस कारणले गर्दाखेरि भोलि बजेट आइसकेपछि यी सबै सेक्टरलाई कम्प्युटराइज भन्ने डिजिटलाइजेसन गर्ने भनेको छ, यो कतिको अगाडि बढ्न सक्ला भन्ने क्वेसन चाहिँ नि भोलि बजेट आएपछि दिन सकिएला।
त्यही त मैले यही सोध्न खोजेँ। मैले त्यो डिजिटलाइजेसनलाई सरकारको बुझाइ के हो भन्ने कुरा नीति तथा कार्यक्रममा बुझिन्न क्या, उसको बुझाइ।
बुझिन्न बुझ्यो अब
मैले त्यही बुझाइ पहिलो यो यसमा हामी स्पष्ट भएनौँ भने हामी भोलि चाहिँ नयाँ साम्राज्यवादमा फस्नेवाला छौँ क्या। म त्यो पुरानो त्यो कम्युनिस्ट मोडलको साम्राज्यवाद भनिराखेको छैन। यो डेटा साम्राज्यवाद भनेको यति खतरा कुरो छ कि हामी अहिले तपाईँले सफ्टवेयर भन्नुभयो, यही खालको सफ्टवेयरमा हामी काम गरेर अहिले जानुहोस् न तपाईँ, सर्भर डाउन भएको छ हजुर भनेर कर्मचारी घाम तापेर अवस्था छ नि होइन, ह्याक भयो, सामान्य एउटा ह्याकरले ह्याक गरिराखेको छ। यो खालको हामीसँग क्षमताले हामी जसरी डिजिटलाइजेसन भनिरहेको छ नि, निकै संवेदनशील डेटाहरू हामी अनलाइनमा हाल्दै गर्दा डेटा भण्डारण हाम्रो आफ्नै भएन भने, एप्लिकेसनहरू हाम्रो आफ्नै भएन भने, सफ्टवेयरहरू हाम्रो आफ्नै भएन भने र सामान्य सामान्य कुरामा पनि हामी विदेशीहरूको सफ्टवेयर किन्ने र उनीहरूले नै बिक्री बनाइदिने खालको उनीहरूलाई पहुँच दिने हो भने हाम्रा डेटाहरू, हाम्रा सम्पूर्ण संवेदनशील ती तथ्याङ्कहरू त्यो अरू नै कसैले चलाइराखेका हुन्छ क्या। यो कुरो चाहिँ, यो कुरो नीति तथा कार्यक्रममा के छ भन्ने कुरा भन्दा नि बुझे जस्तो देखिँदैन।
होइन, तपाईँले होइन होइन यो चिज तपाईँले अत्यन्त सब कुरा सही कुरा उठाउनु भयो। त्यस कारणले गर्दा तुरुन्तै हुँदैन, यो 4-5 वर्ष मजाले लगानी गर्नुपर्छ।
हामी सही दिशामा छौँ यो विषयमा छैनौँ।
अब हामी लगानी गर्नुपर्छ मेरो दृष्टिकोणमा, उहाँहरूले बुझ्नुभयो होला, जसले बनाउनु भएको र त्यो भने अहिले लिएर आएका मान्छेहरूले बुझ्नु पर्ला।
यहाँको दृष्टिकोण त
तर एउटा चिज यहाँ भनौँ न, सुशीललाई के पनि भन्न चाहन्छु भन्दा, भुटानहरू क्रिप्टो करेन्सीमा अब माइनिङ गरेर सुरु गरिसक्यो ब्याकवर्ड, किन ऊ डिजिटलाइजेसनतिरै मजाले 18-19देखि उसले सुरु गरेको, सरकारले ओन गरेर होल्डिङ र इन्भेस्टमेन्ट कम्पनी बाट चाहिँ नि सरकारकै आफ्नै कम्पनीबाट चाहिँ न्यासड्याकसँग अब एफिलिएट गरेरै अगाडि बढिरहेछ र उसले कमाए पनि मजाले। संसारमा सब ठुलो रिस्की पनि छ, तपाईँले अहिले जुन भन्नुभयो नि भयङ्कर ठुलो रिस्की हो, तर भुटानले कमाए अत्यन्त अप्ठ्यारो बेलामा पनि उसले त्यता त्यो गरेर कमाए। कुन बेला यहाँ भएको जलविद्युत जुन छ त्यो निर्यात नगरेर जुन कि बर्खाको बेलामा बढी सस्तोमा नबेचेर त्यसलाई उपयोग गरेर अब क्रिप्टोलाई चाहिँ नि बिटकोइनको चाहिँ नि उसले सुरु गरिसकेको छ, राम्रोसँग गइ पनि रहेछ। त्यस कारणले गर्दाखेरि भुटानलाई हेर्दा नेपालले डिजिटलाइजेसन नगर्नु के अरे गर्नु ठिक होइन भन्ने होइन, गर्नुपर्छ त्यो प्रोसेसमा।
त्यो भनेको छैन। सही ढङ्गबाट गरेनौँ भने हामी फस्छौँ, हामी अरूको अधीनमा पस्छौँ।
तर तपाईँले भने जस्तो स्रोत कसरी परिचालन हुन्छ, भोलि त स्रोत त प्रशस्त चाहिन्छ। यसलाई दुईवटा चिज चाहियो, एउटा मानव संसाधन, एक्सपर्टहरू लगाएर सफ्टवेयर डेभलप गरेर अत्यन्त सेन्सिटिभ हुन्छ।
हो
हाम्रो जस्तो देशमा सानो चिज तपाईँ गए पनि अब एल्गोरिजमले गर्दाखेरि तुरुन्तै थाहा पनि भइहाल्छ को कहाँ गयो के गयो, प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर सानो मान्छेको पनि थाहा पाउनु त त्यो त अत्यन्त रिजर्भ डाटाको लागि हाई सेक्युरिटी चाहिन्छ। त्यसले गर्दाखेरि तपाईँले भनेकोमा म सहमत छु। उहाँहरूले साधन स्रोत र मानव संसाधनलाई कतिको खर्च गर्ने स्थितिमा हुनुहुन्छ भोलि बजेट आउँदा देखिन्छ।
तर नीति तथा कार्यक्रमले चाहिँ त्यो कुरो स्पष्ट बनाएको छैन। हामी कस्तो खालको डिजिटलाइजेसन गर्दैछौँ भनेको, कस्तो खालको हामीसँग डेटा भण्डारण सुरक्षाको स्थिति हुन्छ, त्यसको सुरक्षाको अवस्था के हो, त्यसको सुनिश्चितता के हो, हामी कस्ता खालका एपहरू प्रयोग गर्छौँ।
आएको छैन त्यसमा। ओहो,
एआई नै हामी च्याट जिपिटी एकदम मजाले प्रयोग गरिरहेका छौँ। अहिले सिंहदरबारमा संवेदनशील डेटाहरू च्याट जिपिटीमा अपलोड गरेर काम हुन्छ भन्ने कुरो बाहिर आएको छ। यो निकै खतरा कुरा हो। त्यस्तो खालको विदेशी एपहरू, एआईहरू हामीले प्रयोग गर्ने कि नगर्ने, संवेदनशील डेटाहरू अपलोड गर्दै गर्दा भन्ने कुरामा स्पष्ट नीति अहिले ल्याउनुपर्छ। ढिलो भइसक्यो, अत्याधिक ढिलो भइसक्यो। यो विषयमा अहिले पनि नयाँ भनिनेहरू यो विषयमा सचेत भयो त हामी देखिरहेका छैनौँ। यसको गम्भीरता र संवेदनशीलताको सघनता यो नीति तथा कार्यक्रममा पनि आएन, दुःखको कुरो यो होइन।
अब गम्भीरता बजेटमा हेरौँ।
मैले यसलाई यहीँ बिट मारेँ। यो विषय चाहिँ सरकारले अब अहिले संसदमा हुन त एक दिनमा यो विषयमा छलफल गरेर टुङ्ग्याउने भनेको छ क्यारे, यो विषयलाई गम्भीरतापूर्वक सांसदज्यूहरूले उठाउनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। तपाईँहरू जस्तो विज्ञहरूले त्यो गर्नुहुनेछ, किनकि डिजिटलाइजेसनको भ्रम नदिउँ क्या, अब अति भयो।
अब एकदम सही कुरा हो।
डिजिटल नेपाल भन्दै गर्दा हामी हाम्रा जम्मै तथ्याङ्कहरू, हाम्रा जम्मै डेटाहरू अरूको नियन्त्रणमा गइराखेको छ। अब सेनाले नियन्त्रण गर्ने होइन भने यहाँ त डेटाले नियन्त्रण हुन्छ हरेक कुरा। यस्ता कुरामा ध्यान दियोस् यो सरकारले भन्ने आग्रहसहित अब मैले यहाँलाई सोध्न खोजेको चाहिँ यो नीति तथा कार्यक्रमको मन परेको कुरो तपाईँले अहिले डिजिटल भनिहाल्नुभयो, त्यो बाहेक अरू के छ जसले यो सरकारको अर्थ राजनीतिक दर्शनलाई प्रस्ट्याओस्, यो सरकारले यो देशलाई कुन दिशामा अगाडि बढाउन खोजेको भन्ने कुरा त, किनभने समाजमा ठुलो मूल्य चुकाएर आएको सरकार हो नि त यो त होइन, जनताको ठुलो अपेक्षासहित आएको अभिमत हो नि त यो होइन।
ठिकै
तपाईँलाई लाग्छ स्पष्ट दिशानिर्देश गर्यो सरकारले?
अब यसले तपाईँले स्पष्ट यसले मात्रै गरेर भन्दा पनि हिजोका ओनरसिप हिजोका मान्छेहरूको पनि लियो भने नि, हिजोका मान्छेहरू हिजोका राजनीतिक दलहरूले ल्याएका नीति तथा कार्यक्रमका कुरालाई पनि उसले छोड्या त छैन। नयाँ कुरा होइन भएन, पुरानो रक्सी यसलाई भन्न मिलेन।
नयाँ बोतलमा पुरानै रक्सीको ककटेल हो यो,
यो त किन नेपालको होइन, नेपालको सन्दर्भमा त हाम्रो धरातलै पहिल्यैदेखि विक भयो हुनाले फाउन्डेसन बनाउनलाई त जसले पहिला जे ल्यायो गर्न सकेन त्यसलाई छोडेर अर्को ल्याउने भन्ने सम्भावना छैन।
ककटेल बनायो होइन। मैले कार्यक्रमको रूपमा त्यो भनिनँ, मैले सोध्न खोजेको कुरो चाहिँ अर्थ राजनीतिक दर्शनको दृष्टिकोणबाट हाम्रो मुलुक कस्तो हो भन्ने कुरो स्पष्ट हुनुपर्छ।
त्यसले गर्दा
हेर्नुहोस् है, हामीले हाम्रो संविधानको प्रस्तावनामै हामीले समाजवाद उन्मुख अर्थ राजनीति अर्थतन्त्र निर्माणतिर भनेर लेख्ने होइन त, उन्मुख भनेर लेख्ने होइन त, अस्पष्ट भयो अमूर्त भयो भन्ने कुरो तपाईँहरू जस्तो अर्थविदहरू भन्ने गर्नुहुन्छ क्या। अब स्पष्ट होस् क्या, मुलुक चाहिँ के हो त, कस्तो हो त अर्थ राजनीतिक कोणबाट सुस्पष्ट मार्ग, किनभने त्यो नीतिले त एउटा आलोक दिने होला होइन, प्रकाश दिने होला, त्यो प्रकाशमा कार्यक्रमहरू हिँड्ने होला नि त होइन र। त्यो स्पष्ट तपाईँले देख्नुभयो?
अब यसमा स्पष्ट तपाईँले जुन भन्नुभयो स्पष्टता त बजेटमै उसले राखेपछि कति चिज थाहा हुन्छ, तर नेता कार्यक्रमहरू होइन, त्यो कार्यक्रमहरू के आउँछ भनेर भन्दा तपाईँले स्पष्टता खोज्ने क्रममा यसले निजी क्षेत्रलाई अगाडि बढाएर र निजी क्षेत्रको साथ लिएर जुन रूपबाट सुशासनलाई प्राथमिकतामा बढी राखेको छ, त्यसले गर्दाखेरि सुशासनलाई प्राथमिकतामा राखेको र निज पहिला पनि राख्ने गर्थे, यो पटक चाहिँ नि अब धरपकड बढी भयो हुनाले यसलाई अलि बढी नै भनौँ न, त्यसले गर्दा सुशासनमा राखेर र लगायत र अर्को कृषि क्षेत्रलाई जुन रूपमा चाहिँ यसले अगाडि लिएर आउने भनेको छ, कृषि क्षेत्र र पर्यटन क्षेत्र औद्योगिकरणका को चरणलाई चाहिँ नि हरित रूपमा चाहिँ अगाडि बढाएर चाहिँ नि लैजानु।
बजेटमा त बढी कार्यक्रम आउँछ नि, यसमा आउनु नीति त यसमा आउनुपर्ने हो नि त। पहिला पनि राख्ने गर्थे, यही सुन्न पाइन्थ्यो।
यी क्षेत्रहरू सूचना प्रविधि, कृषि, पर्यटन र औद्योगिक क्षेत्रलाई चाहिँ नि विकासको मेन आधार, उच्च आर्थिक वृद्धिको मेन आधार भने यसले किटान गरेको छ भने योभन्दा अगाडिका दलहरूले के गर्थे भन्दा भए जति सेक्टरलाई चाहिँ नि महत्त्वपूर्ण सेक्टर हुन्, यिनीहरूबाट हुन्छ भन्थे, जसले गर्दाखेरि पैसा चाहिँ नि छर्दै छर्दै जाने भए हुनाले यसले त्यो चाहिँ नि स्पष्टता यसको छ भने तपाईँले भने जस्तो अब रेलका कुरा यसले पनि गरेको छ, पहिला पनि गरिएको थियो होइन, रेलका कुरा
गर्नै पर्यो, नत्र भोट घट्छ, फेरि भोट घट्छ, गर्नै पर्यो नि।
होइन, रेलका कुराहरू गरिएको थियो। त्यसले गर्दाखेरि रेल लगायतको कुरा लगायत श्रमिकका कुराहरू पनि यसले गरेको छ। तर एउटा चिज यसमा ल्याकिङ के छ भनेर भन्दा अब यो त यथास्थितिमा भयो, सामान्य स्थिति, संसारको राजनीतिक स्थिति सामान्य भयो।
त्यही त,
अहिले मध्यपूर्व भन्दा पनि पश्चिमी यो गल्फ कन्ट्रीको द्वन्द्वले नेपाली पश्चिम एसियाको द्वन्द्वले नेपाली श्रमिक 17.5 लाख श्रमिक, 19 लाख पनि भयो, 17.5 लाख श्रमिक प्रत्यक्ष प्रभावमा परेका छन्।
मध्य एसिया, पश्चिम एसिया भनौँ,
त्यहाँबाट आउने ऊर्जामा 60% चाहिँ नि ऊर्जाको चाहिँ नि भाउ वृद्धि भइसकेको छ, कच्चा तेलको भाउ 60%। त्यसको मार्ग अहिले नै हाम्रो चुला चुलामा पुगिसकेको छ। भनौँ न अहिले भर्खर अस्ति भर्खरको यो राष्ट्र ब्याङ्कको तथा 4.47 रुपियाँ मुद्रास्फीति 2%मा बढिसक्यो भने बढ्दै अब अझ झन् बढ्दै जान्छ।
त्यही त
र त्यहाँबाट पठाउने जुन छ रेमिटेन्स छ, कुल रेमिटेन्सको चाहिँ नि करिब 40% छ मैले अहिले भन्दाखेरि। भनेपछि त्यो रेमिटेन्स भोलि घट्ने र त्यो घट्यो भने के गर्ने र भोलि श्रमिकहरू तिनीहरू बेरोजगार भयो भने के गर्ने भन्ने चिजहरूमा र यो भाउ वृद्धि यो चिजमा आएन।
आयो नीति तथा कार्यक्रममा कुरा।
त्यसले गर्दाखेरि यो एउटा ल्याकिङ चाहिँ नि मैले देखेँ।
हो
र अर्को चिज सबभन्दा महत्त्वपूर्ण कुरा, हिजोका दलहरू जो सरकारमा थिए उनीहरूले चाहिँ नि छिमेकी, किन यो देशलाई एउटा ऊ बनाएर, देश भनेर त छिमेकीहरू पनि त हुन्छ, छिमेकीसँगको सम्बन्ध बिग्रिएको थियो हिजो।
हो
त्यो बिग्रिएको सम्बन्धलाई हुन त समदूरी भनिएको छ, ती कुराहरू आछन्, तर त्यसलाई कुन रूपमा कसरी अगाडि लैजाने भन्ने चिजहरू चाहिँ नि अझै स्पष्टता चाहिँ नि आउनु त आएको छ, नआएको होइन, अझै स्पष्ट हामीले खोजेका छौँ। त्यसले गर्दा अझै स्पष्टता नहुँदाखेरि अब भोलिको दिनमा छिमेकी राष्ट्र, हामी त परनिर्भर छौँ, भारतमा अत्यधिक, अलिअलि चाइनामा। त्यसले गर्दा यी देशहरूको बिचमा बसेर हामीले हाम्रो अर्थ राजनीतिक भनौँ न स्थितिलाई कसरी चलाउने भने यो स्पष्टता अझै हामी खोजेका छौँ भनौँ न हामीले।
यहाँले निजी क्षेत्रबाट सुरु गर्नु, म त्यहीँबाट ल्याउँछु है त प्रसङ्ग।
ल ल
ल, निजी क्षेत्र कुरा गर्ने हो भने नीति तथा कार्यक्रमबाट उनीहरू खासै उत्साहित देखिएनन्। किन देखिएनन् भने स्पष्ट छ क्या, जसले जति ठुलो कुरो गरे गरे पनि अर्थ राजनीतिक दर्शनका जे जे विषयमा कुराकानी गरे पनि गर्नुपर्ने भनेको हामीले यो देशमा, यो देशको निजी क्षेत्रलाई, इमान्दार निजी क्षेत्र भन्छु अझ म, अझ इमान्दार जोडेर अगाडि, इमान्दार निजी क्षेत्रलाई सही ढङ्गबाट काम गर्ने वातावरण नदिएसम्म यो देश जे जे गरे पनि सुध्रिँदैन, अर्थतन्त्र बढ्दै बढ्दैन, अर्थतन्त्रले एउटा गति लिँदै लिँदैन, त्यो तपाईँ हामी सबैलाई थाहा छ। तथापि अनेक कारणले गर्दाखेरि निजी क्षेत्रलाई जहिले पनि त्रासमा राख्ने, साँचोको निजी क्षेत्र क्या, फेरि मैले बिचौलिया निजी क्षेत्र भने दुई तिन खालका निजी क्षेत्र छन् त्यहाँ, एउटा ठुला कुरा गर्ने, काम नगर्ने निजी क्षेत्र, गफ मात्रै गर्ने, राजनीति गर्ने, उद्योगी हुँ भनेर हिँड्ने, कामै छैन, उत्पादनै छैन उसको। अर्को चाहिँ बिचौलिया टाइपको निजी क्षेत्र, विदेश उताबाट सामान ल्याएर यहाँ ल्याएर नाफा खाएर बेच्ने, वा आफूलाई निजी क्षेत्र भन्छ, के के न भन्छ, निजी त निजै हो, उद्योग हो त्यो होइन, त्यसले नि केही गर्दैन।
उद्योगपति होइन व्यवसायी भनौँ न।
यहीँ रोजगारी उत्पादन गर्ने, कर तिर्ने उत्पादनशील निजी क्षेत्रलाई यदि गति दिने काम गरेनौँ भने त्यो देश कहिले विकसित हुँदैन। अहिले हेर्नुहोस् त, ब्याङ्कमा पैसा थुप्रिया छ होइन त, पहिला ऋण पाए हुन्थ्यो नि न्यून ब्याजमा, हामी लगानी गरेर के के गर्थ्यौँ भन्थे व्यापारीहरू, उद्योगीहरू भनौँ अझ। अब अहिले खै ब्याज दर पनि घट्या छ, तरलता बढ्या छ, खै त उद्योग धन्दाको वातावरण किन भएन भने किन यसलाई सम्बोधन गर्ने गरी आयो नीति तथा कार्यक्रममा आयो?
यो होइन, यो उत्साह होइन, यो यसरी होइन। यसमा तपाईँले जुन भनेअनुसार चाहिँ नि ठ्याक्कै यही सम्बोधन गर्ने भनेर देख्दिनँ, तर व्यापारी व्यवसायीहरूले करका दरहरूमा चाहिँ नि करका दर घटाउने भनेर त आएकै छ। मध्यमवर्ग र व्यवसायीहरूलाई करका दर गराएर करको दायरा बढाउने भन्ने कुराहरू त्यसले गर्दाखेरि त्यतिले मात्रै व्यवसायीहरू सायद उत्साहित, उद्यमशीलता बढाउने, अब स्टार्टअपको लागि होइन, स्टार्टअप त्यही भने मैले तपाईँलाई अघि भने नि, अङ्कमा भोलि आएर यसलाई कसरी अङ्कमा, बजेटमा त अङ्क राख्नु पर्यो कुन रूपमा।
उद्यमशीलता बढाउने कुरो कहाँ आयो? कहाँ शब्दमा आएको छ क्या यो त?
हिजो पनि उद्यमशीलता भन्यो, कति राखेको रहेछ भन्दा जम्मा 75 करोड, त्योभन्दा अगाडि कतिले लिएर गयो भन्दा जम्मा 100 जनाले। नेपालमा स्टार्टअप गर्ने 100 जना हो र 100 भनौँ न। त्यसले गर्दाखेरि कुन अङ्कमा कसरी उनीहरूलाई प्रोत्साहित गर्छ भन्ने हो। अब तपाईँले यति महत्त्वपूर्ण कुरा उठाउनु भयो निजी क्षेत्रको। 19% लगानी थियो निजी क्षेत्रको कुल जिडिपीको, अहिले आएर घटेर चाहिँ नि यो स्थितिमा घटेर अहिले आएर चाहिँ नि 14%मा चाहिँ नि थन्किएको छ निजी क्षेत्र। निजी क्षेत्र अहिले उत्साहित नै छैन। 19% लगानी भएको निजी क्षेत्र कुल जिडिपीको उसमा अहिले 14%मा थन्किएको छ। त्यो निजी क्षेत्रको चाहिँ नि मनोबल उकासिन सकेको छैन। र अर्कोतिर सरकारको पनि जुन रूपमा चाहिँ नि लगानीमा आजभन्दा 10 वर्ष अगाडि 39% थियो भने त्यो घटेर 11%, 28%मा आएको छ। सरकारको लगानी नहुनु, पुँजीगत खर्च नहुनु, निजी क्षेत्रको लगानी नहुनु र निजी क्षेत्र उत्साहित नहुनु। र तपाईँलाई भनौँ, विदेशी लगानी आउने भनेको त यहाँ उ गरेर आउने होइन। विदेशी लगानी जो कोहीले गर्न खोज्छ भने नेपालको मतलब व्यापारी साहुहरूलाई सोध्छ नि उसले, नेपालमा कस्तो छ वातावरण, तैँले कति लगानी गरेका छस् भनेपछि उसले होइन राम्रो छ वातावरण, मैले धेरै लगानी गरेको छु भने बल्ल उसले पार्टनरको रूपमा आउने हो।
कस्तो वातावरण छ?
हामीले त भारत र चीनभन्दा बढी सुविधा दिने तरिकाले ऐन नियमहरू ल्याउनु पर्यो, जसको लागि मतलब बजेटमा त राखेको छ कानुनी सुधार, संस्थागत सुधार गरेर कानुनका जति पनि दफाहरू छन् जसले लगानीलाई चाहिँ नि रोक्न खोज्छ त्यसलाई सुधार गरेर चाहिँ अगाडि ल्याउने भनेर भनेको छ। तर अब प्रष्ट रूपमा त भोलि कानुनी सुधार भएपछि थाहा हुन्छ। तपाईँले भने जस्तो त्रासको वातावरण त छ, नभए होइन। त्यसले गर्दा निजी क्षेत्रले तपाईँले भने जस्तो किन अहिले एक दशकमा कस्तो भयो त, 3टा लगानी सम्मेलन भयो, त्यत्रो पैसा आएन। जम्मा एक दशकमा 1 अरब 13 करोड डलर मात्रै चाहिँ नि विदेशी लगानी एक दशकमा आएको, आउँदै आउन सकेको छैन लगानी। त्यत्रो सम्मेलन पनि गरियो, यहीँको मान्छेलाई दोहोऱ्याइ तोहोऱ्याइ सम्मेलनमा प्रमाणपत्र दिइयो भनौँ। त्यस कारणले गर्दा हाम्रो वातावरण चाहिँ नि अत्यन्त असहज स्थिति चाहिँ नि छ।
त्यो सहज बनाउने खालको नीति तथा कार्यक्रममा त्यस्तो आयो त नीति स्पष्ट ढङ्गबाट
स्पष्ट ढङ्गबाट त अब बजेटमै हेर्नुपर्छ।
आएन।
तपाईँले भने जस्तो यहाँ चाहिँ नि यो एकदमै निजी क्षेत्रलाई यस्तो भनेर भन्दा पनि करका दरहरू चाहिँ नि स्पष्ट आएको छ, दायरा बढाउने भनेको छ, घटाउने भनेको छ, जसले गर्दाखेरि सहजता गर्ने भनेको छ। भोलि हेर्नै पर्छ यसमा त। तपाईँले भन्नु बजेट नहेरी भन्न सकिन्न।
बजेट नहेरी यसै भन्न सक्ने स्थिति भएन।
बजेट हेरेपछि
नीति तथा कार्यक्रम स्पष्ट छैन। नीति त स्पष्ट हुनुपर्ने हो नि होइन? नीतिको त एउटा आलोक त अहिले नै आउनुपर्ने हो नि। ल है देशमा अब यो देश यो सरकारले यसरी लाने भएछ भन्ने त अहिले आउने हो। बजेट त बढी कार्यक्रम र अङ्क आउने त हो नि बढी होइन भने
कार्यक्रम र अङ्कमा आउने हो पैसा बजेटमा।
अङ्कमा आउने, तर नीति त अलिकति स्पष्ट हुनु पर्ने होइन।
र नीतिलाई कति महत्त्व दिएको छ भनेपछि त्यो अङ्कमा देखिन्छ कि नीति खुलो रूपमा राखेर अङ्कमा देखिएन भने मजा आएन त्यो।
त्यही त होइन, हामीले भनेको चाहिँ हो, हाम्रो अर्थनीति स्पष्ट भएन, देश सुहाउँदो भएन, हामीले अरूबाट पैँचो ल्यायौँ यो नीति भन्दै गर्दाखेरि अब सुस्पष्ट नीति आउँछ कि आउँदैन भन्ने अपेक्षामा मैले यो प्रश्न राखिराखेको छु।
होइन, हाम्रो म त तपाईँले जुन भन्नु हाम्रो अर्थनीति एकदम ठिक छ होइन, यसमा होइन यो 20औं वर्षदेखि के अरे हाम्रो संरचनागत अप्ठ्यारोले स्ट्रक्चरल डिफेक्टले गर्दाखेरि यो स्थिति आओ भन्ने काम नगर्ने, तर अर्को जुन नीति आए पनि त्यही हो, समय सापेक्ष आफूलाई परिवर्तन गर्दै लग्यो भने, लग्न सकियो भने त नीति त तपाईँको आफू अगाडि नै जान्छ नि।
ठिक छ, म आउँछु। हो,
किन भन्दा यो परिवर्तन अहिलेको परिवर्तनशील 21औं शताब्दीमा औद्योगिकरणको यो स्ट्याटसलाई हेरेर क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरको मूल्य श्रृङ्खलालाई जोड्नको लागि पनि त चाहियो नि स्थिति। त्यसले गर्दाखेरि अब हाम्रो भनौँ न पुँजीको उत्पादकत्व अत्यन्त कम न्यून भएको छ। कारण के भन्दा पूर्वाधारको कमी सबै।
होइन, मैले सोधेको संसार फेरियो नि त। हामी तपाईँले नीति त ठिकै होला, संसार फेरियो। हामी नियो लिबरल कुरा गर्दै गर्दाखेरि पोस्ट नियो लिबरल हुँदै अब एल्गोरिदमिक क्यापिटलिजमतिर मुलुक विश्व अगाडि बढिसकेको परिस्थिति छ। हामी पुरानै त्यही नीतिले अब त्यो बेलामा गर्नुपर्ने, अब त्यही लगाउनु पर्यो, यो त्यही मात्रै भनिरहेका छौँ। नयाँ ढङ्गले सोच्नुपर्ने हो कि भन्ने मेरो प्रश्न हो।
नयाँ ढङ्ग सुन्नुहोस्, नयाँ ढङ्गले सोच्ने भन्दा त नीतिगत कुराहरूमा नयाँ तरिका के छ भन्नु न, ल भन्नु न।
म यो विषय लिएर आउँछु, एक एक गरी लिएर आउँछु, यहाँ कहाँ यो विषय लिएर आउँछु। व्यक्ति, विषय र विशेष निरन्तर जारी रहनेछ, हामीसँगै। व्यक्ति, विषय र विशेषको नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ अर्थविद पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँग। ल, विश्व त फेरियो नि होइन, हेर्दा हेर्दै हामी अब क्रोनिक क्यापिटलिजम भन्दै थियौँ, अब अहिले एल्गोरिदमिक क्यापिटलिजम, सर्भिलेन्स इकोनोमीदेखि अहिले एटेन्सन इकोनोमीका कुराहरू आइराखेका छन् होइन। अब संसारको अर्थतन्त्रै फरक ढङ्गबाट चल्न थालिसक्यो। अब यस्तो बेलामा हामीले त्यो पुरानै नीति पुरानै तरिकाबाट अगाडि बढ्न खोज्यौँ भने त हामी दिग्भ्रमित हुने, अल्मलिने र पुनः एकचोटि फेरि गुमराहमा पर्ने बाहेक नयाँ परिणाम त आउँदैन यसबाट। यो विषयमा चाहिँ नीति तथा कार्यक्रम कतिको स्पष्ट पाउनुभयो यहाँले?
अब नीति कार्यक्रम तपाईँले भने जस्तो नयाँ तरिकाबाट जानको लागि त प्रविधिलाई नै बढी महत्त्व दिएको हुनाले नयाँ
प्रविधिलाई गलत ढङ्गले बुझिराखेको छ भन्ने चाहिँ मेरो आरोप हो है, फेरि दोहोऱ्याएर
मैले तपाईँको आरोप भोलिको दिनमा चाहिँ नि यो गर्न सकेन भने सही हुनसक्छ।
बुझेकै छैन भने सिंहदरबारले।
बुझ्या छैनन् भन्ने तपाईँले राख्यो, यिनीहरू नबुझिकन राख्यो भन्ने स्थितिमा हो भने चाहिँ नि तपाईँको भोलि मैले चाहिँ नि अब नीति तथा कार्यक्रममा अध्ययन गरेरै ल्याएँ।
अब म पहिला हामी डिजिटल नीति ल्याउँ, पहिला एआई नीति ल्याउँ। हामी च्याट जिपिटी र अरू एआई प्रयोग गर्ने कि नगर्ने, हाम्रा संवेदनशील गोप्य दस्तावेजहरू प्रयोगका निमित्त भन्ने कुरो स्पष्ट नीति ल्याउँ। हामी हाम्रो आफ्नै एआई बनाउन सक्छौँ कि सक्दैनौँ हामी, त्यो पनि गरौँ होइन।
मैले भन्न अघि तपाईँलाई भने कि होइन, यो कुरा कतिको स्पष्ट भन्दा पनि यसको लागि अत्यन्त धेरै खर्च हुन्छ, अत्यन्त महँगो अर्थतन्त्र हो।
मैले यो कुरा चाहिँ कतिको स्पष्ट छ भनेको नि खर्च हो।
डिजिटलाइजेसन भनेको महँगो अर्थतन्त्र हो। महँगो अर्थतन्त्रलाई तपाईँले कसरी गर्नुहुन्छ, जसले गर्दा उनले एउटा कुरा त लिएर आछन्, भनौँ कि एआई लगायतका कुरालाई 10,000 सामुदायिक विद्यालयमा अत्यन्त फास्ट ट्र्याकमा चाहिँ नि यो डिजिटलाइजेसन चाहिँ नि एजुकेसन अगाडि बढाउने भनेर 10। अब त्यो शिक्षाको पनि केही समय छ, त्यो पनि एकदम यथास्थितिमा मजाले पैसा 4-5 वर्ष खर्च गरेर यी ती त्यहाँका जनशक्तिलाई लिएर आउनु पर्यो। अहिले त बाहिरबाटै जनशक्ति लिएर आउनु पर्यो। त्यो आकर्षण भनौँ न, बाहिरबाट आएर काम गर्नको लागि पनि आकर्षण हामीले चाहिँ रिमोट वर्कको लागि एनए बनाऊ, के अरे नियम बनाएर एनमै संशोधन गर्ने पनि भनेको छ, नभने होइन। त्यो ह्युमन रिसोर्स नै सबभन्दा ठुलो इम्पोर्टेन्ट रहेछ। र सरकारले यसको लागि भुटान जस्तो त हामी क्रिप्टो करेन्सी लगायत माइनिङको लागि चाहिँ नि राज्यको ढुकुटीलाई नै च्यालेन्ज गर्न सक्ने स्थितिमा त छैनौँ। हुन त छ हामीसँग प्रशस्त ढुकुटी, अहिले नभए नै 3400 कति 94 अरब चाहिँ नि अहिले 9 महिनाको डाटा अनुसार 18.4 महिनाको चाहिँ वस्तु आयात गर्न भ्याउने वस्तु र सेवा। त्यसले गर्दाखेरि त्यसलाई नै आधार बनाएर त्यो पनि हामी गर्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि अब अत्यन्त महँगो हो। यो महँगोलाई उहाँहरूले अब कसरी, किन भन्दा बजेटको आकार सानो गरेर त हुँदैन, ठुलो बजेटको आकार गर्ने बित्तिकै ऋण बढ्छ। ऋण पनि सार्वजनिक ऋण र आन्तरिक ऋण। अब तपाईँले यसरी बताउँ कि इक्वेसन कहाँ कहाँ हान्छ भनेर, किन अहिले नै हाम्रो कुल ग्रास्थ उत्पादनको 48% चाहिँ नि सार्वजनिक ऋण भइसक्यो।
प्रतिशत
त्यसमा भोलि तपाईँले फेरि ऋण त उठाउनै पर्छ, किन भन्दा हाम्रो अनिवार्य दायित्व चाहिँ नि 1370 अरब छ करिब, र हामीले उसबाट उठाउन सक्ने राजस्व 1330 अरब हो।
त्यही त।
योभन्दा अगाडिको डाटाबाट 1400 अरब भनेर सधैँ भन्यो,
पुँजीगत खर्चभन्दा बढी वित्तीय व्यवस्थापन ऋण तिर्न पैसा बढी खर्च गरिरहेछौँ हामी होइन।
होइन। वित्तीय व्यवस्थापनको लागि त अस्ति 2 खरब 42 अरब रुपियाँ अस्ति भर्खर 8औं महिनामा हामीले तिरिसक्यो, वित्तीय ब्याज र सामा र ब्याजसहित।
त्यही त।
भनौँ, मेरो भनाइ मतलब के हो भन्दा यो स्थितिमा अब स्पेस छैन भने पनि होइन, किन आइएमएफको भनाइअनुसार 70%सम्म लिन पाउनुहुन्छ। अमेरिका अब उसको जापानलाई हेर्ने 200% हो, त्यो लिएर कहाँ प्रयोग गर्ने एउटा छ।
तर त्यो लिएर कहाँ प्रयोग गर्ने भन्ने हो फेरि, नत्र हामी ऋणको पासोमा पर्छौँ।
अर्को चिज के छ भन्दा बजारबाट जब तपाईँले सस्तो पैसा उठाउनु भयो भने बजारमा निजी क्षेत्रलाई लगानी गर्ने पैसाको अभाव हुन्छ, उनीहरू ब्याज दर बढ्न थाल्छ।
ब्याज दर बढेपछि निजी क्षेत्रले जुन गर्छु भनेको काम नगर्न सक्ने स्थिति आउँछ। त्यस कारणले गर्दा हामीले हाम्रो ऋण लिने हो अन्तर्राष्ट्रिय दाती निकायसँग। ऋण लिँदाखेरि समस्या कहाँनिर छ? अहिले त हामी ग्रे लिस्टमा छौँ। 16वटा चाहिँ रणनीतिक बुँदाहरू चाहिँ नि ग्रे लिस्टबाट आउट हुनको लागि दिएको छ एफएटिएफले। त्यो कतिसम्म हामीले पुरा गर्न सक्यौँ? अब त एक वर्ष पनि बाँकी छैन। त्यसले गर्दा ग्रे लिस्टबाट ननिस्किने, किन भन्दा पारदर्शिता, वित्तीय स्थायित्व, पारदर्शिता, वित्तीय पारदर्शिता र वित्तीय अनुशासनको स्थितिमा हामीले संसारका ठुला संस्थाहरू र देशहरूलाई विश्वास दिलाउनु पर्छ। जसले ऋण लिने बेलामा पनि, मैले भनिनँ ऋण महँगो पनि हुनसक्छ, भोलि ऋण नदिन पनि सक्छ। उदाहरणको लागि केही समय अगाडि चीनमा एउटा खाता खोल्न नेपाली व्यवसायी जाँदा तिमीहरू ग्रे लिस्टमा रहेछौ, हामी दिन्नौँ भनेर चीनको यो तपाईँलाई बताइदिए। मेरो भनाइ मतलब के हो भनेर भन्दा त्यो स्थितिमा पनि छौँ। भनेको मतलब मुलुक अत्यन्त अप्ठ्यारो स्थितिमा छ।
हामी ऋण लिई डिजिटलाइजेसनमा जानुहुन्छ? हामी ऋण लिई डिजिटलाइजेसनमा हुन्छ?
होइन, अहिले पनि त ऋण त लिनै पर्छ तपाईँको।
होइन होइन, हामी लिनु त पर्छ, तथापि हामी त्यसमा त्यति खर्च, किनभने यसको उत्पादकत्व के हो, यसले दिने भोलिको उत्पादन के हो, रोजगारी सृजना कतिको, सबै कुरा हेर्नु पर्ला नि त होइन। लोकप्रिय हुनका निमित्त मैले यसो गरिदिएँ भन्नका निमित्त त जनताको कर जनतालाई फेरि ऋण थोपर्न त मिलेन नि त, मिल्यो कुरो, मिल्दै मिलेन त्यो त।
होइन, ऋण थोपर्न मिल्न भन्दा मुलुकलाई त अभावमा राख्न पनि मिलेन नि।
त्यही त, हामी यस्ता विषयमा चाहिँ अलिक गम्भीर भएर सोच्नुपर्छ कि भन्ने हो।
अभाव भयो त्यसले ऋण लिने होइन, गम्भीर भएर सोच्ने, ऋण लिने, लिएर चाहिँ नि सही ठाउँमा उपयोग गर्ने। ऋण लिएर सही ठाउँमा उपयोग त गरेकै हो, गौतम बुद्ध विमानस्थल गरेकै हो सही ठाउँमा, पोखराको विमानस्थल पनि गरेकै हो।
गलत भयो नि।
अहिले त अब खै किन त्यो गलत ठाउँ पनि होइन।
उता निजगढ विमानस्थललाई चाहिँ प्राथमिकता दिनुपर्छ विभिन्न कारणले भन्ने पनि कुरा उठाइरहेछ।
होइन, अब त्यो त पहिलेदेखि आइरहेको थियो, आइरहन्छ। अब त्यहाँ पनि भएन भने अरू ठाउँ आउँछ। सर्टेन ग्रुपहरू त लागिरहेको हुन्छन् कहाँ कहाँ आफ्नो इन्ट्रेस्ट छ। त्यस कारणले गर्दाखेरि अब त्यसलाई कसरी सञ्चालन गर्ने? डिप्लोमेसी त यहाँ छ, यो यति खतरनाक छ, यो देशको मात्रै भइन कि अन्तर्राष्ट्रिय, यो हामी ग्लोबलाइजेसनमा छौँ, हाम्रो हरेक एक्टिभिटिजलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ वाच गरिन्छ।
ल अब
त्यस कारणले गर्दा हाम्रा दुईटा त्यत्रा ठुला सेता हात्तीहरू अहिले त्यत्तिकै छन्। अब तिनीहरूलाई कसरी सञ्चालन गर्ने त्यो कुरा त आएको छ यहाँ। उनीहरूसँग छिमेकीहरूसँग लगाएर चाहिँ अरू फेरि उडान अझै सुरु गरेर अन्तर्राष्ट्रिय क्षेत्रको भन्ने बित्तिकै गर्न गरियो त कुन रूपमा अगाडि जाने, यी अत्यन्तै च्यालेन्ज छ। यो सरकारले ल्याएको नीति तथा कार्यक्रम अत्यन्त च्यालेन्ज, चुनौतीपूर्ण अवस्थामा ल्याएको छ। चुनौती धेरै छन्, तर चुनौती भए पनि यसलाई एउटा बेनिफिट अफ डाउटको रूपमा एउटा के गर्न सकिन्छ भन्दा यसले चाहिँ नि दुई तिहाईको भएको हुनाले, करिब दुई तिहाईको भएको हुनाले राम्रा कुरालाई अगाडि ड्यासिङ रूपमा लिएर गएर अगाडि गर्न सक्यो भने धेरै चिज र आधार निर्माण गर्न सक्छ।
हुन्थ्यो होला, तर त्यो गम्भीरता देखिएन के। अब यहाँ राष्ट्रपति चाहिँ सरकारको नीति तथा कार्यक्रम पेश गर्दै हुनुहुन्छ अनि सरकार प्रमुख चाहिँ उठेर हिँड्दैछ, वाकआउट गर्दैछ। त्यो गम्भीरता, त्यो संवेदनशीलतै देखिएन। केटाकेटी पाराले हुन्छ?
होइन, यो
यति संवेदनशील विषय, यति धेरै चुनौती तपाईँ भनिरहनु भएको छ बढिरहेको परिस्थितिमा जुन पारा देखिराखेको छ नि अहिले सरकारमा बसेकाहरूको पारा यो न भैँमा न भाँडामा भने जस्तो कि अब भैँमा न भाँडा हुने स्थिति छ हिजो 64का माओवादी जस्तो।
सुशीलजी, यो सिकायो कसले? हिजो राष्ट्रपतिलाई योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले राष्ट्रपतिलाई कसरी भन्थे पब्लिकली सिकाएर होइन, फालिसके त अहिले पनि छन्।
सिकाएकाहरूलाई ती पुरानालाई त फालिदिइसक्यो जनताले, नयाँ आएको हो नि, नयाँले पनि त्यही गर्ने हो
त्यसले गर्दाखेरि होइन, यो के हुँदो रहेछ, घरबाट सिकाएपछि त्यही कति चिजहरू आउँदो रहेछ कि
होइन। ती नालायकहरूलाई त जनताले नालायक हो भनेर फालिदिए त, अनि नयाँ चाहिँ के हो क्या?
नाको भन्छ फाल्थे। यो होइन, अनुशासित हुनुपर्छ तपाईँले भने होइन, अनुशासित हुनुपर्ने, होइन, अनुशासन त गर्नुपर्छ।
लफङ्गाहरू हुनु उनीहरू चाहिँ के हुने यिनीहरू? केटा छैन त अनुशासन खै त। प्रधानमन्त्रीको त्यो अनुशासन, प्रधानमन्त्री भनेको आफ्नो गरिमा को प्रधानमन्त्री भनेको बालेन्द्र शाह व्यक्ति होइन नि, होइन। त्यो पदको गरिमा राष्ट्रपति महोदयमा आफ्नै सरकारको कार्यक्रम प्रस्तुत गरिरहनु भएको छ, नीति कार्यक्रम प्रस्तुत गरिरहनु भएको छ। त्यो हिँड्दिने बाहिर, त्यो युट्युबको लागि कन्टेन्ट सिर्जना गरिदिएको।
अब यो यसले म्यासेज चाहिँ नि दिन्छ,
यसको खबरदारी गर्नुपर्छ है तपाईँ हामी सबैले, बिना भविष्यमा जुनसुकै परिणाम आओस् केही चिन्ता नगरिकन यस्ता कुरा खबरदारी हुन्छ, गर्नुपर्छ।
यो चाहिँ नि तपाईँले अनुशासन यो भनौँ न पार्लियामेन्ट्री सिस्टममा कति अनुशासित रूपमा पनि जानुपर्छ।
विश्वले हेरिराखेको छ भन्नुहुन्छ नि तपाईँ, होइन?
अब हेरेर सही कुरा, सही कुरा।
होइन, यसले पनि त सङ्केत गरिराखेको छ नि, होइन? हिजो नालायकहरू थिए, आज लफङ्गाहरू रहेछन् भन्ने भाषा निर्माण हुनु भएन क्या। राम्रो होस्, राम्रो गरेको देखाउन हामी त कतिखेर ताली बजाउन पाइएला भनेर बसेका छौँ होइन।
तपाईँले
हिजोलाई नालायकी गरियो है, नालायकी भयो भन्दा कसलाई नालायक भने भनेर यो हाम्रो यो टेबल फुट्ने गरी ठोक्थे, जनताले नालायक रहेछन् भनेर पुनर्पुष्टि गर्थे।
यो चाहिँ नि गरिदिए
आज यो पन केटाकेटीपन भयो है, यो लफङ्गापन भयो भन्दाखेरि हुन त हामीलाई फेरि आक्रमण गर्न थाल्ने होला, तर हामी जहाँ गल्ती हुन्छ त्यो देखाउँछौँ होइन। त्यो ताली बजाउन पाइयोस् क्या सरकारले गरेका हेर्नु त दुई तिहाईको हो,
राम्रा कामहरूलाई। ठिक हो, तपाईँको विचार अत्यन्त उत्तम हो।
तर त्यो भइराखेको छैन। नीति तथा कार्यक्रम सर हेरेँ, आहा भन्ने ठाउँ त म कहीँ पनि देख्दिनँ। मैले अर्थ राजनीति नबुझ्या हो कि, बुझाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
तपाईँले भएन, तपाईँले बुझ्नु होइन, तपाईँले नबुझ्या होइन, बुझ्नु नै भएको छ, त्यसमा कुनै शङ्कै छैन, बुझ्नु भएको छ। तर कुरा के भनेर भन्दा हिजोकै कुराहरू जुन तपाईँले हिजो सधैँ यस्तै छलफल गराइरह हुन तिनै कुराहरू अधिकांश अब हिजो किन मन्त्रालय तिनै हुन्, मान्छे तिनै हुन्, एउटा आधारशिला चाहिँ नि हिजो निर्माण गर्न सकेनन्। अहिले आधारशिला निर्माण गर्नलाई त्यही कुरालाई राखेर केही नयाँ कुराहरूलाई चाहिँ नि अगाडि बढाउन चाहिँ नि लिएर आएको स्थिति देखिन्छ। नयाँ कुरा मैले त्यो समग्रलाई डिजिटलाइजेसन अत्यन्त कस्टली छ, मैले त्यो पनि भने। त्यसले गर्दाखेरि कति अत्यन्त कस्टली होइन, यो त
अझ संवेदनशील पनि छ। हाम्रो क्लाउड, हाम्रै डेटा भण्डारण भएन भने, हाम्रै एप र सफ्टवेयर भएन भने यो एकदम खतरा हुन्छ है।
होइन अत्यन्त
राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय सार्वभौमिकताको लागि पनि खतरा हुन्छ। यो कुरो बुझेका छन् कि छैनन् भन्ने मात्रै हाम्रो प्रश्न हो।
होइन होइन, तपाईँले अवेर गराउने, हामीले यहाँ बस्ने, अब संसदमा सभासदहरू छन्, अरू छन्, प्रतिपक्षी छन्, उहाँहरूले पनि यसको गम्भीर्यता बुझ्नुभयो होला। किन भन्दा अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा नेपाललाई उपस्थिति गराउन 21औँ शताब्दीमा यो आवश्यक थियो। यो उहाँहरूले गर्नुभयो, अत्यन्तै राम्रो गर्नुभयो।
होइन, चिनले गरिरहेछ।
तर यसलाई
मैले एउटा उदाहरण दिएँ, चिनले डिजिटाइजेसन मजाले गरिरहेछ, तर आफूले आफ्नै एप बनाइरहेछ, आफ्नै सफ्टवेयर, आफ्नै चिप्स,
भनेको छ। चिन नजाउँ, भुटानै हेरौँ, भुटानले गरिरहेछ, सबै गरिरहेछ, जोडिया छ, जोडिया
सबै उनले आफूले गरिरहेछ। किनभने त्यो त सार्वभौम सत्तासँग जोडिएको कुरो हो, राष्ट्रिय स्वाधीनतासँग जोडिएको कुरा हो, हाम्रा गोप्य दस्तावेजहरू।
बाबा उसको भुटानको त राज्यको ढुकुटी नै राखेर चाहिँ नि बिटकोइनहरू गरिरहेछ माइनिङमा। अब नास्कारसँग चाहिँ नि गभर्मेन्टै आफै, तपाईँले मजाले नेटमा पनि हेर्न सक्नुहुन्छ, गुगल उ गरेर मजाले त्यो पनि सबै दिएको, जसले गर्दाखेरि त्यो रिस्की, हाई रिस्की त भन्नुभयो नि, हाई रिस्की पनि छ, तर त्यसबाट धेरै आम्दानी पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि सरकारले अत्यन्त चुनौतीपूर्ण तरिकाले यी कुराहरू लिएर आएको छ, केही गर्न खोजेको छ जस्तो लाग्छ मलाई। अब एक्सपेक्ट हामी त हिजोको दिनमा पनि आशै आशमा थियौँ, आशा भएन।
हो,
अहिले यसलाई आशा गरिएन भने के गर्ने त? यसलाई त आशा त गर्नै पर्यो, केही गर्ला भनेर।
त्यही त।
त्यस कारणले गर्दाखेरि मेरो दृष्टिकोण
अब आशा गर्ने आधारलाई हामी पुनः पुष्टि गर्ने प्रयास गरिराखेका हो।
पूर्ण भएन, पूर्ण एकदमै एकदम ठिक छ।
तपाईँसँग मेरो प्रश्न चाहिँ होइन, त्यो गर्दै गर्दाखेरि अघि पनि मैले भनेको थिएँ, संसार फेरिएको छ हेर्दा हेर्दै थाहै नपाउने गरी। हिजो हामी लिबरल इकोनोमीमा रमाइलो रहेका थियौँ, ओहो यसले के के नै गर्ला, नियो लिबरल आयो, पश्चिमाहरूले नै पोस्ट लिबरल इकोनोमी उनीहरूले प्रयोग गरे, हामीलाई प्रयोग गर्नु हुँदैन भनेर सिकाइरहेका छन्।
अब
हुँदा हुँदै हेर्दै जाँदा अहिले एल्गोरिदमिक अर्थतन्त्रका कुरा आइरहेका छन्, सर्भिलेन्स इकोनोमी र एटेन्सन इकोनोमीतिर विश्व गइराखेका परिस्थितिमा होइन, यसले पार्ने हाम्रो
हामी कति संवेदनशील भएर अगाडि बढ्ने भन्ने अहिलेको
भन्ने कुरामा चाहिँ सरकार कतिको संवेदनशील छ भन्ने कुरो देखिने ठाउँ चाहिँ नीति तथा कार्यक्रम हो।
छ भन्ने। एउटा चिज त होइन,
त्यो नीति तथा कार्यक्रममा त्यो संवेदनाको छनक पनि देखिएन भने एउटा सङ्केत हुन्छ नि। हाम्रो अर्थतन्त्रको अहिलेको फेरिएको मोडल एल्गोरिदमिक क्यापिटलिजम
तपाईँले होइन त्यसरी ठ्याक्कै होइन, ठ्याक्कै त्यसरी चाहिँ नभन्नुहोस्, त्यो भन्न अलिकति, किन भन्दा अब मैले पनि हेर्दाखेरि मलाई मेरो दृष्टिकोणमा तपाईँलाई त्यो लाग्यो ठिकै हो, आफ्नो लाग्ने, मेरो दृष्टिकोणमा अलिकति होइन, मैले तपाईँले जुन भने चाहिँ उसले अब भन एलडिसीमा चाहिँ अब ग्रेजुएट हुन सक्ने स्थिति अहिले छैन।
अलिक बढी नै भन्ने छ। मलाई गलत साबित गरिदिनु पर्यो क्या सरकारले,
किन ग्रेजुएट हुने भन्दा होइन होइन नभएको राम्रो के कारणले भन्दा, के कारण तपाईँको मेन कारण भनेको हामीले जुन कोटा पाउँथ्यौँ, अनुदान पाउँथ्यौँ, सुविधा सबै जान्छ र त्यो धरातल नै निर्माण भएको छैन।
नभएकै राम्रो छ कतिपय परिस्थितिमा। हेर्नुहोस्, कतिपय परिस्थितिमा कारण छन्, सुविधा पाउँथ्यौँ, अनि त पहिला हामी कोटा र त्यो सुविधा नलिए पनि हुने क्षमता अभिवृद्धि गरौँ अनि ग्रेजुएट हौँ न, होइन भने।
त्यस कारणले गर्दाखेरि गरौँ हो हो न हो। त्यसले गर्दाखेरि अब एलडिसीमा जबकि हाम्रो अब भनौँ न राष्ट्रिय आय पनि अहिलेको स्थितिमा कम छ, जुन हेर्दाखेरि जब अरू चाहिँ नि दुईटा बुँदा पुरा भए पनि, जसले मानव सूचाङ्क र चाहिँ नि अर्थ र वातावरण सम्बन्धी त्यसमा चाहिँ नि हामी पूर्ण भए पनि र राष्ट्रिय आयको रूपमा चाहिँ नि हामी चाहिँ नि अलिकति विक नै भएको हुँदा अन्तर्राष्ट्रिय स्तरमा जुन देखिन्छ र अरू विकसित देशहरूसँग प्रतिस्पर्धी रूपमा अगाडि जाँदाखेरि हाम्रा वस्तु र सेवाहरू प्रतिस्पर्धी रूपमा अगाडि जानुपर्छ र हामीले कोटादेखि लिएर केही पाउँदैनौँ।
पाउँदैन।
जुन अनुदान कोटा र हाम्रो सहयोगको पनि घट्ने भाव हुनाले हामीलाई अझै ठुलो, किन गरिब मुलुक त्यसमा वात्तै अहिले जाँदाखेरि त्यो पनि एउटा समस्या छ। त्यसले गर्दाखेरि अब च्यालेन्ज कहाँ आउँछ भन्दा त्यो गर्दा मध्यम वर्गमा चाहिँ नि अगाडि बढ्नको लागि चाहिँ नि च्यालेन्ज चाहिँ नि सबैभन्दा ठुलो, उनले अत्यन्त महत्त्वाकांक्षी छ यो बजेट के अरे नीति तथा कार्यक्रम।
त्यसले हाम्रा उद्योगहरू
तपाईँलाई भनौँ कि 30 भनौँ कि $3000 भन्दा माथि 100 अरब डलरको चाहिँ नि अर्थतन्त्र भनिसकेपछि 7% को आर्थिक वृद्धि त तपाईँ केही छैन अहिलेको स्थितिमा हुनसक्छ।
त्यो त बाचापत्रमा लेखाएको कुरो ल्याए उनीहरूले होइन,
किन होइन हुन्छ त्यो 7 बाचोपत्रमा लेखाएको कुरो ल्याएको उहाँहरूले 7% त मजाले हुन्छ, तर कन्टिन्यू हुनु पर्यो।
सम्भव छ त्यो? कसरी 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 18 खर्ब करिब 19 खर्बको बजेटको प्रक्षेपण भयो होइन।
होइन अहिलेकै पैसामा हुन्छ। सुन्नु न, तपाईँलाई के भन्नु भन्दा अहिले बजेट ऋण नै विस्तार 6.7% भएको छ, यही उसमा ल भन्नुहोस्।
म अङ्कमा जान्छु ल। मलाई करिब तपाईँले करिब 18-19 खर्बको बजेट आउने भयो होइन, त्यो आएन 18.90 होइन। 19 खर्बको बजेट आउँदै गर्दा पुँजीगत खर्च कति जति छुट्याइएला? धेरैमा 4 खर्ब,
4 खर्बभन्दा बढी नै छुट्याउला, पहिलाको भन्दा बढी गर्ला।
ल 4देखि 5 खर्ब, 4देखि 5 खर्बको बिचमा पुँजीगत खर्च, 4देखि 5 खर्बको बिचमा पुँजीगत खर्च हुँदै गर्दा यसको पनि उत्पादनशील क्षेत्रमा हामीले 25-30% भन्दा बढी गर्न सकेका छैनौँ भनिरहेका छौँ होइन, भनिरहेका छौँ अहिलेसम्म
ए अहिलेसम्म पुँजीगत खर्च 64% खर्च भएको छ।
को पनि प्रतिशत इन टोटल भनिरहेको छैन। त्यो भित्रको पनि उत्पादनशील खर्च भनिरहेको छु म, त्यो भित्र पनि अझै उत्पादनशील जसले चाहिँ साँच्चै रोजगारी सिर्जना गर्छ, साँच्चै अर्थतन्त्रलाई टेवा दिने क्षेत्र त्यो होइन।
बुझेँ।
यो ढङ्गबाट अनि हाम्रो जुन महत्त्वाकांक्षी लक्ष्य छ नि त्यो हासिल हुन्छ।
ए मजाले के अरे महत्त्वाकांक्षी लक्ष्य चाहिँ नि हासिल हुन अलिकति गाह्रो छ।
म अङ्कसहित भन्नु ल हुन्छ, कति वर्ष लाग्छ
सुन्नुहोस्, त्यो हासिल हुन गाह्रो छ। तपाईँले 6-7% को आर्थिक वृद्धि चाहिँ नि अहिले जुन छ नि 12% को कर्जा विस्तार भए पनि हुन्छ। हिजोको दिनमा तपाईँको 16, तपाईँले यसो 16 खरबको 15 खरबको बजेट हुँदा मै आफै थिएँ नि अर्थ के अरे त्यो 7-3 वर्षसम्म लगातार भएन, तर 18देखि 20% कर्जा विस्तार भएको थियो, जसले गर्दा निजी क्षेत्र
मलाई? फेरि यही प्रश्न आइहाल्यो। ठिक छ, म फेरि यहाँ प्रश्न जन्मियो, तपाईँले 7 ठिक छ, मलाई अर्थविदसँगको सधैँ उठ्ने प्रश्न भनेको चाहिँ जनताको प्रश्न के हो भने ठिक छ तपाईँहरूले 7% आर्थिक वृद्धि देखाउनुहुन्छ, ठुल्ठुला सेमिनारहरू होइन आउँछ,
होइन त्यो होइन गरेको हो, मेरै बेलामा भएको हो।
गर्नुहुन्छ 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 नि, तालिमी बस्छ सेमिनार, ठुल्ठुला अन्तर्राष्ट्रिय सेमिनारहरू हुन्छन्, ताली बज्छ।
त्यो 6%, 7%, 7% भयो।
मैले सोध्नु खोजेको थिएँ यसले सामाजिक न्यायलाई कतिको समाधान गर्न सक्छ, हुने र नहुने बिचको खाडालाई कतिको पुर्न सक्छ, समुचित वितरण हुन सक्छ कि सक्दैन, न्यायपूर्ण वितरण हुन सक्छ कि सक्दैन त्यो वृद्धिको भन्ने गहन प्रश्नलाई हामीले ध्यान दिएनौँ भने अर्थतन्त्र उक्सिन्छ, राजनीति डाउन हुन्छ नि, अर्थ राजनीतिसँगै जानु पऱ्यो नि,
तपाईँले यो भनेको कुरा चाहिँ नि सेन्सिटिभ कुरा हो। किन खाडल, गरिबको खाडल कसरी पुर्ने, धनीलाई जुन समान रूपमा समान वितरण तरिकाले पहिला त आर्थिक विकास हुनु पर्यो, त्यत्तिकै समान गरेर भएन। आर्थिक विकासका आधारहरू होइन
सँगसँगै समानता जानु गएन भने त्यसले ल्याउने दूरगामी अवस्था कहाँ पुग्दो रहेछ,
होइन त्यो समानता त्यही तपाईँले जुन भने जस्तो समानताले गर्दा अहिले के भयो त के अरे यो सामाजिक सुरक्षा, किन आजभन्दा 10 वर्ष अगाडि 7% थियो, 8% थियो, अहिले 16%ले के अरे त्यो भनौँ न त्यो नदेख्दा सबै
गलत भयो। त्यही त भनिरहेका छौँ हामी, यो त गलत भयो नि। सामाजिक मैले रोकेँ यहाँलाई, क्षमा गर्नुहोला, सामाजिक सुरक्षाको त्यो मोडालिटी नै गलत छ क्या।
भन्नुहोस् भन्नु।
यहाँ अर्बपतिलाई त्यही 4000 5000, खानै नपाउनेलाई 4000 5000 झन् दिइरहेछ नि, यही नै न्याय भएको छैन भने सामाजिक सुरक्षामै सामाजिक न्याय भएन।
अब होइन तपाईँले जुन भनेको यसलाई चाहिँ नि यही सूचना प्रविधि या डिजिटलाइजेसन मार्फत को कमाइरहेछ, को कमाएको छैन, को गरिब छन्, एउटा छुट्याउने आधार चाहिँ नि निर्माण गरेर
त्यो पनि चाहिँदैन। अहिले वडालाई थाहा छ, प्रत्येक वडाको संरचनाले भन्न सक्छ।
अनि वडा अध्यक्ष हार्न चाहन्छ, हार्छ नि त होइन नेपाली होइन।
त्यही त नियत गलत भएपछि राष्ट्रघात हुन्छ त्यहाँ।
सुन्नुहोस्,
ऊ आफू जित्नका निमित्त राष्ट्रद्रोह गरिरहेको छ नि।
अब हरेक व्यक्ति इमान्दार हुनुपर्छ मुलुकको लागि त इमान्दार राजनीतिक
कम्तीमा राजनीति गर्ने इमान्दार हुनुपर्छ, हरेक व्यक्ति हुँदैन, हरेक व्यक्ति इमान्दार कहीँ हुँदैन, कम्तीमा राजनीति गर्नेहरू इमान्दार छान्नुपर्छ, जनताले इमान्दार हुनुपर्छ, त्यो हाम्रो माग हो,
हाम्रो होइन सबैको माग त्यही एकदम सही भन्नुभयो, ठिक हो।
सबैको माग हो। ल अन्त्यतिर समय सकिएको खबर आएछ मलाई। ल अन्तमा तपाईँलाई चाहिँ नीति तथा कार्यक्रममा मन परेको कुरा, मन नपरेको कुरा, म अर्थमन्त्री भइदिए भए, तपाईँ पनि त अर्थमन्त्री हुनुपर्ने मान्छे हो होइन, म अर्थमन्त्री भइदिए भए अनि गभर्नर भएपछि अर्थमन्त्री हुनुपर्ने हो नि त मान्छे, म अर्थमन्त्री भइदिए भए यसो गर्थेँ।
होइन होइन तपाईँले यस्तो गर्नु होइन, उहाँले मलाई होइन होइन त्यो भन्न चाहन्न, म भन्न चाहन्न।
ल भन्नुहोस् त, अन्तमा भन्नुहोस्, भन्नु पऱ्यो।
म यति के भन्छु भन्दा नीति तथा कार्यक्रमले चाहिँ नि पुराना पार्टीहरूले ल्याएको कुरालाई पनि ओनरसिपको रूपमा लिएर अगाडि बढेको छ र नयाँ कुरा डिजिटलाइजेसन मुलुकलाई गर्ने भनेर राखेको छ।
ल्यायो।
र एउटा डिजिटलाइजेसन गर्ने भने सम्पूर्ण क्षेत्रलाई गर्ने भनेपछि यसको खर्च अत्यधिक हुन्छ, मानव संसाधनदेखि लिएर यसलाई चाहिँ कुन रूपमा भोलि अगाडि बढाउँछ, किन यो सुरक्षाको दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण हो भन्ने त्यही हो। मैले होइन
हुन्छ। एउटा कुरा चाहिँ छुट्याएछ नीति तथा कार्यक्रममा सरकारले पुराना राजनीतिक दलहरूले गरेका राम्रा कामप्रति कृतज्ञता लेखिदिया भए हुन्थ्यो
के होइन, सबै ल्यायो नि, यही हो नि कृतज्ञता ल्याएछ त बाबा।
होइन। पुरानो जम्मै गलत, हामी जस्तो भए नि सही भन्ने जुन गलत भाषा निर्माण हुँदैछ नि, पुराना पनि राम्रा पनि थिए, खराबहरूको बाहुल्यता भएर गएको हो, खराबको पल्लाभारी भएर गएको हो नि त, त्यो जनताले फाल्दा हो।
हो
अहिले नयाँ आउने बित्तिकै जम्मै नयाँ छ भन्ने भाषा निर्माण गर्नु हुँदैन, यो गलत हुन्छ। फेरि नयाँमा पनि खराबी हुनसक्छ, पुरामा पनि असल हुनसक्छ, त्यो कुरो चाहिँ सच्चाएको भए हुन्थ्यो। नीति तथा कार्यक्रममा संसदमा बहस हुँदा उठ्ला यस्ता कुराहरू हुन्छ।
हो,
नीति तथा कार्यक्रममा भएका कमी कमजोरीलाई समेटेर राष्ट्रलाई एउटा नयाँ आलोक दिने खालको नीति तथा कार्यक्रम अझै संसदमा हुन त एक दिनमा सक्याउँछु भनेको छ क्यारे सरकारले, त्यो नगरिकन
अहिले सरकार त बहुमतको भाव हुनाले गरेर गर्दाखेरि राम्रो हुन्छ।
राम्रैसँग छलफल गरेरै अगाडि बढोस्। शुभेच्छा लागेन भने खबरदारी निगरानी त निरन्तर हुन्छ नै। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद शिवली, thank you.
हस् हस्। व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ अर्थविद पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर एचडी। हवस् त, नमस्कार।